जनतालाई सिंहदरबारभित्र पस्न रोक लगाएपछि तिनै पार्टीका बुवासा संसदहरू थुप्रिने ठाउँ, विशेष गरेर चारवटा पार्टी कार्यालय छन्, एमाले, माओवादी, काङ्ग्रेस र मधेसवादी दलहरू। हामीले काङ्ग्रेस सत्ताधारी र एमसीसीको मुख्य एजेन्ट, उसलाई हामीले हिजो विरोध पत्र बुझाइसक्यौँ। त्यसको जवाब हामी लिएरै छाड्नेछौँ। जनताले हालेको निवेदनको लिखित जवाब जनतालाई नदिकन सरकार चलाउने दलले कहिले अगाडि बढ्न पाउँदैन कानुनी रूपमा।
Press the bell icon on the YouTube app and never miss another.
त्यसका लागि हामीले यिनीहरूलाई बुझो हालिदिएका छौँ है। अनि आज हामीले माओवादीको पार्टी कार्यालय पेरिस डाँडामा लगाइसकेका छौँ है। त्यो पनि हाम्रो ठुलो सफलता हो, किन भन्दा अहिलेको सरकारमा इतिहासकै अनौठो नेपालमा भए जति राजनीतिक दल सबै छन् अहिलेको सरकारमा। एमाले पनि छ, काङ्ग्रेस पनि छ, माओवादी पनि छ, मधेसवादी दल पनि छन् हैन। त्यो कारणले गर्दाखेरि हामीले भए जति एमसीसी पास गर्ने संसद जति भएका पार्टीमा अब सिंहदरबार भित्र छिर्न नदिएको कारणले पार्टी कार्यालयभित्र गएर जनताको भोट लगेका पार्टी हो, जनताको पसिनाले बनेको पार्टी हो, हामीलाई लिखित जवाब ल्याऊ भनेर चाहिँ हाम्रो लिखित जवाब नल्याइकन तिमीहरूले एमसीसी टेबल पनि गर्न पाउँदैनौ भनेर निवेदन हालेका छौँ है। यसैको क्रममा भोलि हाम्रो नेकपा एमालेको पार्टी कार्यालय थापाथलीमा विरोध पत्र बुझाउने दिन्छ भोलि 1 बजे। धेरैलाई थाहा रहन्छ, मलाई पनि थाहा रहन्छ एमालेको पार्टी कार्यालय कतितिर कतितिर, कहिले बल्खु खासी बजारमा भनिएको छ, कहिले धुम्बाराई भनिएको छ। अहिले अन्तिम थाहा पाउँदाखेरि चाहिँ यता थापाथलीमा रहेछ है। थापाथलीमा जो जति इच्छुक हुनुहुन्छ नि, इच्छुक हुनुहुन्छ भने बाध्यताले नआउने, करले नआउने, किन भन्दा निवेदन भनेको एकजनाले बुझाए पनि निवेदन हो है। सत्यको जित हुँदो रहेछ भन्ने कुरा हामीले सरकारलाई गिराइसकेका छौँ, पार्टीलाई निहुर्याइसकेका छौँ है। यी जब संसदले फोन उठाउन छोड्यो, वडा अध्यक्ष र मेयरलाई धम्की गए देशमा हैन। त्यो भएपछि जहाँबाट भए पनि यिनलाई तनाव भयो, तनाव भयो, बाँची नसक्नु भयो, त्यही भएर यिनीहरू गल्दैछन्। गलाउनै पर्छ, हामीले विजय हासिल गर्नै पर्छ। त्यसका लागि भनेको छ, हिजो काङ्ग्रेसको कार्यालयमा पनि माओवादीको कार्यालयमा पनि हामीले कुनै पार्टीको कुनै संस्थाको नाम हालेर बुझाएको छैन। त्यहाँ जो जानुहुन्छ त्यसले नाम र हस्ताक्षर गर्दै गर्दै मेरै नाम भन्नुहुन्छ भने आज पनि 17औं नम्बरमा कता लेखेको छ है, हिजो पनि 12-13 नम्बरमा कतिमा लेखेको छ। कसैले पनि नामसँग टेन्सन लिनु पर्दैन के, किन हामी नेपाली यस्ता भएका? पार्टी पार्टीका झुन्ड बनाएर भोट बटुल्न खोज्दै हुन्थ्यो धेरैजनाले। हामीले सबैको साझा गरेर यसरी जान अघि मिलाउने मिलाउने भन्यो, बैठक बस्दा बस्दै दिन गयो, पास हुन लाग्यो। यही 25 गते, अस्ति 20 गते पास गर्ने हल्ला थिए, त्यही भएर एक दिन पनि खाली कार्यक्रम नराखिकन अगाडि बढौँ भनेर हामीले लाउने जति ठाउँमा निवेदन हालिसकौँ न त, अनि जवाब बटुल्दै बटुल्दै हिँडौँला, के जवाब दिँदा रहेछन्। जवाब नआए त हामी सूचना आयोगमा गएर पनि जवाब लिन्छौँ नि है। त्यो भनेर सुरु गरेको। अब हाम्रो विशेष दुईवटा पार्टी कार्यालयमा, एमालेको र मधेसवादी दलको पार्टी कार्यालयमा बुझाउने कार्यक्रम छ। कोरोनाको बावजुद पनि हामी गरेरै छाड्छौँ। अब पटक पटक भनेको छ हामीले बरु कोरोनाबाट मर्छौँ, विदेशी शक्तिको गुलाम भएर बाँच्दैनौँ, विदेशी शक्तिबाट मर्न चाहँदैनौँ भनेर भनेको छ। सरकारले लकडाउन लाओस् या जे गरोस्, यति पार्टीलाई हामी बुझाएरै छाड्नेछौँ। निवेदन थापाथलीमा भोलि आउनुहोला। अघि मैले भनेको थिएँ, एक्लै पनि निवेदन हाल्न डराइँदैन राष्ट्र र राष्ट्रियताका लागि है। स्वार्थ बोक्नेहरू कोही पनि नआउनुहोस्। किन भन्नुहुन्छ भने सत्य सत्य हुन्छ, सत्यको विजय हुन्छ। बुद्धले विभिन्न झोलेर झाम्टेका झुन्ड लिएर बुद्ध बनेका होइनन्। सत्यतालाई मान्छेले पत्याएको, पछ्याएको हो, पत्याएको। एक दिन बुझ्छ मान्छेले सत्य कुरा है। बुद्धले आजका पार्टीको जस्तो करोडौँ करोडको झुन्ड लिएर बुद्ध बनेका हुन् र। त्यही भएर चाहिँदैन, स्वार्थीहरूको झुन्ड चाहिँदैन। जो निस्वार्थ हुनुहुन्छ आउनुहोस्, खुल्ला छ, सबैको नाम फोन नम्बर सहित इच्छुकले लगाएर निवेदन बुझाउन पाउँछ। भोलि थापाथलीमा ठ्याक्कै 1 बजे। हामी नेपालीहरू यस्ता भयौँ क्या, समयमा ढिलो छिटो बिल्कुल नगरौँ, समयमा चल्न सिकौँ होइन। 1 बजे तुरुन्तै हाम्रो कार्यक्रम सुरु हुन्छ। सकेको जो जति उपस्थित हुनुहुन्छ आउनुहोला। यिनीहरूलाई हामीले धेरै गलाएका छौँ है, गलाउँदै लानुपर्छ, पछाडि हट्नु हुँदैन। यिनीहरूले स्थगित मात्रै गरेका छन्, अहिलेलाई यो विषय खारेज गरेका छैनन्। पार्टी कार्यालयबाट निर्णय हुनु पर्यो। आज माओवादीले के हामी त विरुद्धमै छौँ, विरुद्धमै छौँ। कसरी विरुद्धमा छ? विरुद्धमा छ भने राष्ट्रहितको लागि एउटा पार्टी कार्यालयले निर्णय गरेर सार्वजनिक निर्णय बाहिर ल्याउन सक्दैन? विरुद्धमा छौँ भनेर जनताको भोट पनि बटुल्दै गर्ने, उता पनि मिल्दै गर्ने, विदेशी शक्तिसँग पनि मिल्दै गर्ने, यी खालका द्वैध चरित्र भएका पार्टीबाट, पार्टी कार्यालयबाट हामी जवाब लिनेवाला छौँ हामीले हालेका निवेदनको कानुनी रूपमा निश्चित दिनभित्रमा है। त्यसका लागि हिजो काङ्ग्रेसमा पनि त्यस्तै त्यस्तै कुरा चलेको थियो। हामी पनि नहोस् भन्ने पक्षमा छौँ। पार्टी कार्यकर्ता किन गँवार भएर मुखमा मल लाएर बसेका छ ती पार्टी कार्यकर्ता? यही प्रश्न पनि खोजी गर्छौँ हामी। नहुने पक्षमा छन् भने सार्वजनिक निर्णय गर्न सक्दैनन्। तिनका पार्टीका झोलेहरूले आफ्ना पार्टीलाई दबाबमा राख्न सक्दैनन्, किन झोला भएर टाँसेका हुन् ती मूर्ख कार्यकर्ताहरू? भोलि एमालेमा पनि गएर हामी यही जवाब हाल्नेवाला छौँ, यही प्रश्न हाल्नेवाला छौँ। तपाईँहरूलाई मैले यति थाहा दिइसकेँ, एक्लै भए पनि डराइँदैन, आउनु, सबैका लागि स्वतन्त्र छ।
कसैको पनि व्यक्तिगत तरिकाले कसैको नाम राख्नका लागि गरिएको होइन। यहीँबाट मैले मिडियाकर्मीहरूलाई पनि भने, सबैलाई व्यक्ति व्यक्ति फोन गरेर चाहिँ अरू साथीहरूलाई पनि भनेको व्यक्ति व्यक्ति फोन गरेर गर्न सकिन्न है। राष्ट्रका लागि हो, हामीले पनि चल्नुपर्छ, हामीले पनि बाँच्नुपर्छ, हामीले पनि काम गरी खानुपर्छ, हाम्रो पनि मोबाइलमा हाल्ने पैसा हुनुपर्छ। र हामीले यति थाहा पाएपछि हामीले व्यक्तिगत सम्पर्क नगरेको कारणले आउनुहुन्न भने तपाईँहरू जस्ता व्यक्ति चाहिँदैन पनि, किनभने तपाईँहरूभित्र स्वार्थ छ के। सुन्ने मान्छे आफै आउँछ राष्ट्रियताको लागि। हिजो पनि आउनुभएको थियो, आज पनि आउनुभएको थियो, त खोइ हामीले फोन गरेर बोलाएको मान्छे कोही पनि थिएन, नयाँ व्यक्ति आउनुभएको थियो त फोन गरिन्न है। सबैलाई जानकारी यहीँबाट सेयर गरिन्छ, सेयर पनि गरिदिनु होला। र आज माओवादी पार्टी कार्यालयमा जाँदा धेरै साथीहरूले के भन्नु भने हामीले बुझाइसके पछाडि डरले हामी त अब के होला भनेर डरले नगएका भन्नुभयो। कठै जनताका पार्टीका कार्यालयमा जान हामी डराउनुपर्छ? हामीलाई कुनै पनि पार्टी कार्यालयमा जाँदा एक शब्द नराम्रो मात्रै गरौँ न, हामीलाई केही गरौँ न, तिनका पार्टी इतिहासमै सिद्धिन्छन् नि, फेरि भविष्य नै सिद्धिन्छन् नि, त्यति कुरा हामीलाई थाहा छ। हामीलाई प्रहरी प्रशासनले पनि सुरक्षा दिइरहेको छ, हामी किन डराउने? जनताका पार्टी कार्यालयमा जाँदा हामीलाई केही गऱ्यो भने ती भोलि रहन्छन् र कसैले डराउनु पर्दैन। त्यस्तो खालको डरायो भने हामीले देश परिवर्तन गर्न सक्छौँ? सक्दैनौँ। आँट मनमा आँट, दम्ब सबै बोकेर आउनुहोस्, दम्ब पनि चाहिन्छ चाहिने ठाउँमा है। र अर्को म नयाँ सूचना आज तपाईँहरूलाई भन्न गइरहेको छु। अहिले मात्रै काठमाडौँको टियुमा मास्टर डिग्रीको लागि एन्टी करप्टोलोजी विषय, भ्रष्टाचार विरुद्धको विषय चाहिँ नयाँ पढाइ सुरु भइरहेको छ, जुन पहिलो वर्षको पहिलो सेमेस्टरको पढाइको लागि फर्म खुलेको छ। इच्छुक व्यक्तिहरूले यसमा यति राम्ररी फर्म भर्नुहोस् के यो नयाँ विषय हो र हरेक सरकारी कार्यालयमा अनिवार्य चाहिने व्यक्ति त्यहाँबाट उत्पादन हुन्छ। त्यही विषयको माध्यमबाट हामी टियुमा अहिले एन्टी करप्टोलोजी भ्रष्टाचार विरुद्धको पढाइको फ्याकल्टी नै सुरु हुँदैछ। त्यहाँबाट त्यो पढाइ सुरु गरेर टियुदेखि भएको भ्रष्टाचारलाई बढाएर देशैभरि बढार्ने विद्यार्थी उत्पादन गर्नेवाला छौँ हामी है। त्यसका लागि मैले सूचना गरिदिएको छ आज। म त्यहाँको केही पनि होइन, म तपाईँहरूलाई माथि फोन नम्बर राखिदिन्छु। इच्छुक व्यक्तिहरूले अहिले त्यो विषय पढ्नुहोला। सरकारी कार्यालयमा भ्रष्टाचार कन्ट्रोल गर्नका लागि र त्यसको चाहिँ पढाइ पनि भ्रष्टाचार कन्ट्रोलका क्रियाकलापबाटै विद्यार्थीको प्र्याक्टिकल पढाइ हुनेछ। जसले जे जति खोजेर ल्याउँछ त्यसले त्यसरी नै प्र्याक्टिकल नम्बर पाउनेछ है। त्यसको सूचना म तपाईँहरूलाई दिन्छु। यो विषयका लागि हामीले किन गौरव गर्नुपर्छ भन्नुहुन्छ भने नेपालका पहिलो भ्रष्टाचार विरोधी अभियन्ता, रियल अभियन्ता भरत जङ्गम, जसले नेपालमा भ्रष्टाचारको विरोधमा धेरैभन्दा धेरै काम गरिसक्नु भएको छ, अहिले 75 वर्षको उमेरमा हिँड्दै हुनुहुन्छ उहाँ। उहाँले अहिले विश्वमा पहिलो पटक भनिन्छ थ्योरी त जहाँ पनि होइन, थ्योरी निकाल्नु भएको हाम्रो नेपालबाट। आजसम्म नेपालबाट निस्केको थ्योरी भनेको त्यति हो, एन्टी करप्टोलोजी थ्योरी, जुन चाहिँ नेपालबाट उहाँले स्थापना गर्नुभयो र विश्वका सबै मुलुकमा पढाइ सुरु भयो, तर हाम्रो देशमा छैन। हाम्रो देशको सरकारले भरत जङ्गमलाई चिन्दैन के। अरू देशका चाहिँ व्यक्तिहरूले एउटा थ्योरी निकाले विश्वमा सम्पादन गरे भने ती व्यक्तिहरू तुरुन्त विभूषित हुन्छन्, पुरस्कृत हुन्छन्, सरकारले सुरक्षा दिन्छ, सुविधा दिन्छ। हाम्रो देशको सरकारले भरत जङ्गमलाई चिन्दैन। किन भन्दाखेरि उहाँ भ्रष्टाचार विरोधी अभियन्ता हो, उहाँले एउटा थ्योरी निकाल्नुभयो, विश्वले पुज्यो, नेपालले पुजेन, चिनेन। त्यही भएर उहाँको सम्मान स्वरूप म यो विषयको अहिले प्रचार प्रसार गर्दैछु। राम्रो छ। यो विषय पढ्न इच्छुक मास्टर डिग्रीमा टियुमा आउनेहरूले जहाँसुकैबाट अनलाइनको फर्म भर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। म यहाँ फोन नम्बर दिन्छु, अहिले त्यहाँको डिपार्टमेन्ट चलाउँदै गर्नुभएका हेडको र भरत जङ्गमको पनि म फोन नम्बर दिन्छु, तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ। यो पढाइलाई जसरी हुन्छ इस्टाब्लिस गरेर, तर मनमा श्रद्धा भएका व्यक्तिले चाहिँ यो पढाइ पढ्न पनि ठिक छैन। यो पढाइ नेपालमा स्थापना भएको थ्योरी र काठमाडौँको टियुमा स्थापना भएको पढाइले नेपालको भ्रष्टाचार फाँड्नुपर्छ। यसको साथसाथमा हामी नेपालमा जनताको स्वतन्त्र सर्वोच्च आयोग पनि स्थापना गर्दैछौँ। जनताको स्वतन्त्र सर्वोच्च आयोग र एन्टी करप्टोलोजी मुभमेन्टबाट नेपाललाई एकपटक हामीले चाहे जस्तो शासन व्यवस्थामा हामी परिवर्तन गर्नेछौँ भन्ने चाहिँ मलाई चाहिँ हिम्मत पनि जागेको छ, खुसी पनि लागेको छ, जाँगर पनि चलेको छ। सबै मिलेर एकपटक गरौँ। देश धेरै धराशायी परेको छ, भइसकेको छ, देश फर्कन नसक्ने अवस्थामा गएको छ। तर यी पार्टी पनि हिजो हामीले नै बनाएका हुन्, हामीले आँट्यौँ भने जे पनि हुन्छ भन्ने कुरामा हामीमा मनभित्र बल हुनुपर्छ है। अब यी एमाले, काङ्ग्रेस, माओवादी जस्ता र अहिलेको यो एमसिसीलाई स्वीकृत गर्ने कमल थापाको राप्रपा जस्ता शक्तिहरूलाई क्रमशः बढाएर राम्रा राष्ट्रवादी शक्तिको शासन सत्ता स्थापना गर्नका लागि हामी पहल गर्दैछौँ। मैले बारम्बार भनेको छु, तपाईँहरू अमेरिकामा को हुनुहुन्छ, अस्ट्रेलियामा को हुनुहुन्छ, क्यानाडामा को हुनुहुन्छ, बेलायतमा को हुनुहुन्छ, जापानमा को हुनुहुन्छ, अरू जो विश्वका राम्रा शासन व्यवस्था भएका, शान्ति सुरक्षा भएका रोजगारमूलक देशहरू, जनतालाई रोजगार दिएका र शासन सत्ता सम्हालेका देशहरूमा तपाईँहरूले के सिक्नु भएको छ लिएर आउनुहोस् देशमा है। तपाईँहरू पनि प्रत्यक्ष निर्वाचित मन्त्री बन्न पाउनुहुन्छ देशमा। अब यसरी पार्टीका झोलेहरू है, प्रधानमन्त्रीले जसलाई चाहे त्यसलाई मन्त्री राखेर गरिन्न। एक दिन मन्त्रीको मात्रै निर्वाचन हुन्छ, एक दिन अरू जनप्रतिनिधिको निर्वाचन हुन्छ, दुई दिन घुरुघुरु निर्वाचन हुन्छ। त्यसमा सम्बन्धित विषयको विशेषज्ञ भएर कुन देशमा के के सिक्नु भएको छ लिएर आउनुहोस् नेपालमा। त्यहाँको र उहाँको भन्ने होइन, सुशासनका लागि, भ्रष्टाचार कन्ट्रोल गर्नका लागि, नागरिकको जीवधनको सुरक्षा दिनको लागि है, कुनै पनि देशको त्यो देशको र यो देशको भन्नु पर्दैन। र अरू देशबाट ल्याउने सिकाइएका एजेन्डाहरू मतलब अवधारणाहरूलाई विदेशबाट आएको भनिन्छ भने नेपालभित्र हुनेलाई कसैलाई रोकछेक बार बन्धन छैन। ल्याउनुहोस् नयाँ अवधारणा, कसरी देश बनाउने हो ल्याउनुहोस्। होइन भने जहाँ गएर बसेको नेपाली पनि नेपाली हुन्छ, हामीभन्दा बढी आत्मा रोएर विदेश गएर नेपालीहरू बसेका छन्। अब आउने निर्वाचनमा जनताको स्वतन्त्र सर्वोच्च आयोग स्थापना गर्ने टोली खडा हुन्छ नेपालबाट र विश्वका जुनसुकै मुलुकमा छरिएर बसेका नेपालीहरूलाई भोटको व्यवस्था हुनेछ। निर्वाचनमा भोटको व्यवस्था हुन्छ, अनलाइन भोटिङको व्यवस्था हुन्छ, एउटा कुरा। अर्को कुरा, दुई नागरिकता लिन पाउनुहुन्छ। सिधा मैले भनिदिएको छ, तपाईँहरू सुन्ने बित्तिकै झसङ्ग भएर रिसाउनुहुन्छ। दुई नागरिकता लिन पाइन्छ कसरी भन्नुहुन्छ भने विदेशले उताको पैसा उतै अड्काउनका लागि नागरिकता दियो भन्दामा हाम्रो मातृभूमिबाट हाम्रा सन्तानलाई बाइकट गराउन पाइन्छ? दुईटा फाइदा कहिल्यै लुट्दैन नागरिकले है। विदेशको राम्रो तलब सुविधा पाइन्जेल उतै बस्छ, तर हाम्रो मातृभूमिको चाहिँ सम्बन्धबाट चटक्क फुटाइदिएपछि यो देशमा रेमिट्यान्स कसरी आउँछ? नागरिकता खारेज गरिदिने अनि रेमिट्यान्स बटुल्न सुहाउँछ सरकारले? नागरिकता खारेज गरिदिएपछि ती नागरिकले हाम्रो देशमा सम्पत्ति, ज्ञान, बुद्धि, विवेक ल्याएर बाँड्छन्, छर्छन् हो। त्यतिका लागि जुनसुकै देशको नागरिकता लिए पनि यो देशको नागरिकताबाट वञ्चित बनाउन पाइँदैन, गरिन्न। त्यो हामी नै स्थापना गरेर छाड्छौँ। जब अरू देशमा गएर अरू देशको नागरिकता लिएर अरू देशबाट फाइदा लुट्दै गरेका नेपालीहरूले त्यहाँ कमाएको सम्पत्ति हाम्रो देशमा ल्याएर पोख्न पाउँदैनन् त हाम्रा छोराछोरी विदेशमा बेचेको के फाइदा भयो? त्यहाँको बल, ज्ञान, बुद्धि, विवेक ल्याएर नेपालमा प्रयोग गर्न पाउँदैनन्, नेपाललाई बनाउन पाउँदैनन् भने विदेशमा छोराछोरी दुनियाँका सन्तान बेचेको के अर्थ रह्यो?